उपस्थित प्यारो मण्डलीमा अभिवादन, क्रिस्टको नाममा जय मसीह। सागर दाजुलाई एउटा अनुरोध छ, मेरो स्वर अलिक बिग्रिएको छ, तपाईँले माथिबाट नै स्वरलाई मास्टर मिक्सिङ गरेर सुन्नेहरूलाई राम्रो बनाइदिनुहोस् है। यो बढी खुसी हुँदा पनि स्वर बिग्रिँदो रहेछ, बेला बेला हाँस उठ्दा आउँछ होला स्वर, नहाँसिकन सुनिदिनु होला। म कोसिस गर्छु अझ मलाई मिलाउनको लागि। विशेष परमप्रभुलाई धन्यवाद आजको यो दिनको लागि र भर्खरै मात्रै समय दिनुहुने आदरणीय पास्टर आमालाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हामी प्रभुको वचनको सेवकाईको समयमा आइसकेका छौँ। हामी जान्दछौँ वचनले हामीलाई के दिन्छ, वचनले हामीलाई के दिन्छ? जीवन दिने परमेश्वरको वचनमा ग्लोरियस मण्डलीलाई र जसले हामीलाई विभिन्न माध्यमद्वारा हेर्नुहुन्छ उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। विशेष केही सातामा हामीले दाउदको जीवनबाट हामीले केही कुरालाई हेरिरहेको छौँ। उसको अर्ली जीवन, उसको मिडल जीवन, उसको बिचको लाइफलाई अनि उसको अन्त्यको जीवनलाई पनि हामीले हेरिरहेको छौँ। अनि हामी आउँदै गर्दाखेरि दोस्रो चरणमा आइसकेका छौँ। विगत सन्डेको दिन हामीले दाउद चाहिँ एउटा वरियर, कि दाउद चाहिँ एउटा योद्धा हो, एउटा लडाइँमा जाने प्रमुख एउटा लडाकु हो भन्ने विषयलाई हामीले हेरेका छौँ। अनि त्यो विगत सन्डे आइतबार परमेश्वरको महान उपस्थितिमा हामीले के हेर्दै थियौँ भने दाउदको त्यो एउटा भागबाट उसले आफ्नो जीवनमा युद्ध गरेको एक्सटर्नल फाइटहरू भनेको चाहिँ बाहिरी युद्धहरू, बाहिरी लडाइँहरू। अनि अर्को अंशमा हामीले के हेऱ्यौँ आधा भाग भने ऊ भित्र भएको युद्धलाई हामीले अलिकति नजिकबाट हेरेका छौँ। अनि मलाई विश्वास छ हामीले बिर्सेका छैनौँ होला। उसले यो दुई प्रकारको लडाइँ लड्दै गर्दा बाहिरीका देश, जाति, राज्य, मानिसहरूसँग लड्दै गर्दा र ऊ भित्रको आफ्नो मालिक, आफ्नो राजा र ऊ भित्रको एउटा आफू जस्तै माया गर्ने एउटा साथीसँगको युद्ध लड्दै गर्दाखेरि उसले दुई प्रकारले युद्ध गरेको थियो, लडाइँ लडेको थियो। सायद त्यो कुरा बिर्सिनु भएको छैन होला। म तपाईँलाई सोध्न चाहन्छु, उसले पहिला के गरेर युद्ध गरेको थियो जब उसले बाहिरका राजा, बाहिरको जाति, बाहिरको मानिसहरूसँग उसले युद्ध गर्दाखेरि उसले परमप्रभुको के मागेर युद्ध गरेको थियो? तपाईँलाई याद छ कि छैन? छ? भनिदिनुहोस् त। हजुर, हाम्रो कान्छोलाई थाहा रहेछ। वर्सिप लिडर भाइले राम्रो उत्तर दिनुभयो, आन्टीले पनि दिनुभयो, तर भाइले दिएको उत्तर राम्रो छ, नबिर्सिनुहोस् है। म तपाईँलाई रिमाइन्डरको लागि हामी कति छिटो प्रभुको वचन बिर्साउँछौँ या बिर्सिँदैनौँ भनेर मात्रै तपाईँलाई सोधेको। पहिलो चाहिँ हाम्रो वर्सिप लिडर भाइले भन्दै हुनुहुन्थ्यो परमप्रभुको सल्लाह हो कि होइन भन्नुहोस् त? हो नि। परमप्रभुमा सल्लाह मागेर उसले हरेक युद्धहरू बाहिरको राजा र बाहिरको जाति र मानिससँग उसले गरेको थियो। प्रभु म लडौँ, जा लड। प्रभु म युद्ध गरौँ, जा गर। परमप्रभुको सल्लाहमा। अनि हामीले त्योबाट सिकेको थियौँ कि विश्वास नगर्ने मानिसहरूसँग, हाम्रो आफन्तहरूसँग, हाम्रो छिमेकीहरूसँग, बाहिरीको शक्तिसँग लड्दै गर्दा हामीले जीवनमा चाहिँ नि आफ्नो हातले बल र बुद्धिले मात्र होइन, तर परमप्रभुको सल्लाहले लड्नुपर्छ भनेर। अनि उसको आफ्नो मालिक यानि कि आफ्नो राजा, राजा साउल र आफ्नो प्राण जस्तै माया गरेको मित्र जोनाथनसँग उसले केद्वारा लडेको थियो? तपाईँलाई प्रश्न। यताबाट ला बिर्सिनु भयो।
खत्तम ताजी। हजुर, कोही कोही बेला बिर्सिए, अब के गर्नु, काम छ। ए क्वेसन यो स्वरै यस्तो भएर होला, फेरि रिपिट गर्छु। नाना, दोस्रो युद्ध उसले आफ्नो राजा साउल उसको मित्र जोनाथानसँग के द्वारा गरेको थियो? हृदय। कुरा सही आयो, उत्तर सही आयो। हामीले अस्ति यसरी चर्चा गरेको होइनौँ, हो नि होइन? उसले आफ्नो हृदयबाट युद्ध गरेको थियो। पहिलो त उसले परमप्रभुको सल्लाहसँग गरे भने दोस्रो चाहिँ उसले आफ्नो हृदयबाट उसले लडाइँ गरे भन्ने कुरोलाई हामीले हेर्दै थियौँ। मलाई विश्वास छ यो वचन हाम्रो मस्तिष्कमा मात्र भएर हृदयमा पनि अडिन सकेको होस्। अनि हाम्रो जीवनमा हामीले युद्धहरू यसरी गर्दैछौँ, हामीले हरेक युद्धहरू सफल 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 पाउन सक्छौँ। आमेन भन्नुहोस् सबैजनाले। हामीले दाउदको जीवनलाई हेर्दै गर्दाखेरि हामीले दाउदको राम्रो जीवनको धेरै कुराहरू सुनेका छौँ। दाउद यस्तो राम्रो मान्छे, दाउद यस्तो मान्छे भनेर हामीले जीवनमा दाउदको बारेमा सुनेको छौँ। जति राम्रो दाउदको बारेमा सुनेको छौँ, बाइबलले त्यति नै नराम्रो दाउदको बारेमा लेखेको छ। हेर्नुहोस् है, जति दाउद उच्चमा पुगे ऊ त्यति नै धेरै गहिराइमा पनि पुगेको छ। यसको मतलब ऊ जति नै धेरै उसले प्रशंसा पाए, उसले त्यति नै धेरै बेइमानी पनि भोग्नु परेको छ। त्यति नै धेरै ऊ आलोचित पनि हुन पुगेको छ। ऊ जति नै धेरै शक्तिशाली बने, ऊ त्यति नै धेरै कमजोरी पनि बनेको छ। तर धेरैचोटि हामीले दाउदको राम्रै राम्रै कुराहरू मात्रै सुनिरहेको हुन्छौँ। तर आज म तपाईँको जीवन बिचमा दाउदको अर्को नराम्रो पक्षहरू पनि तपाईँलाई म देखाउन गइरहेको छु। तर दाउदको ती नराम्रो पक्षलाई, जीवनलाई, अध्यायलाई, च्याप्टरलाई देखाउँदै गर्दा हामी अस्तिकै वचन आज अलिकति रिपिट गर्न चाहन्छौँ कि उसले आफ्नो जीवनमा अथवा उसको आफ्नो जीवनको जो अर्को च्याप्टर छ, अध्यायहरू छ, जुन अध्याय चाहिँ नराम्रो अध्यायहरू छ, जीवनको नराम्रो पाटोहरू छ, अनुभवहरू छ, त्यो नराम्रो अनुभवमा उसले कस्तो खालको लडाइँहरू लडे त, उसले कस्तो खालको युद्धहरू लडे, कुन पक्षमा रहेर उसले नराम्रो जीवनको भोगाइलाई, अनुभवलाई उसले त्यो युद्धहरू गरेर जिते भन्ने विषयमा आज हामी हेर्न गइरहेको छौँ। अनि मलाई लाग्छ दाउदको यो उसको जीवनको नराम्रो भोगाइ र अनुभवको लडाइँमा कतै न कतै तपाईँ र मेरो आफ्नो जीवनलाई पनि भेटाउनेछौँ। भेटाउँदै गर्दाखेरि हामीलाई दाउदको यो जीवनबाट यो साहस र यो ज्ञान मिल्नेछ, यो उत्साह मिल्नेछ। हाम्रो यो हरेक नराम्रो जीवनमा, अनुभवमा हामीले यसरी लडेर विजय हासिल गर्नुपर्ने रहेछ भनेर आमेन भन्नुहोस् सबैजनाले। आज तपाईँको बिचमा म पहिलो कुरा दाउदले आफ्नो जीवनमा गरेको, दाउदले आफ्नो जीवनमा गरेको गल्तीको लडाइँ तपाईँको बिचमा म चर्चा गर्न चाहन्छु। दाउदले आफ्नो जीवनमा फाइट विथ your mistake, आफ्नो जीवनको गल्तीमा कसरी लड्ने भन्ने विषयमा दाउदले आफ्नो जीवनमा गरेको गल्तीमा उसले कसरी युद्ध गरेको छ भन्ने कुरोको अध्याय, च्याप्टर तपाईँलाई म देखाउन चाहन्छु। जब वसन्त ऋतु, स्प्रिङ सिजनमा बाइबलले के भन्छ, यो चाहिँ राजाहरूले लडाइँ गर्ने एउटा सिजन हो, ऋतु हो भनेर दोस्रो सामुएलको पुस्तक 11 अध्यायमा यसरी सुरुवात गरेको हामी पाउँछौँ। यो सामुएलको पुस्तकले के दृश्यलाई देखाउँदैछ? आज म धेरै चर्चा तपाईँलाई दोस्रो सामुएलबाट गर्छु। पहिलो सामुएल लगभग लगभग सिद्धिसकेको छ। दाउदले गोलियतसँग गरेको लडाइँ, दाउदले साउल र जोनाथानसँग गरेको लडाइँ सिद्धिएर अब यहाँनिर दोस्रो सामुएलको पुस्तकमा आउँदै गर्दा साउलले अरू धेरै लडाइँ लडेको छ, तर पहिलो लडाइँ उसले आफ्नो जीवनमा गरेको एउटा गल्तीसँगको लडाइँ तपाईँको बिचमा म चर्चा गर्न चाहन्छु। त्यो दृश्य के छ भने बाइबलले भन्छ, इन सिजन अफ स्प्रिङ, वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्न निस्कन्छन्, यसको अर्थ के हो भने यो सिजनमा चाहिँ हरेक राजाहरू, देशका राजाहरू युद्धको लागि, लडाइँको लागि निस्किनु पर्ने एउटा सिजन हो। जो दृश्यमा के बुझ्छौँ भने यो एउटा फाइट चाहिँ, यो लडाइँ चाहिँ राजाको लागि काइन्ड अफ म्यान्डेटोरी हो, अनिवार्य हो भन्ने कुरोलाई हामी देख्छौँ। कारण किन बाइबलको खण्डले भन्दैछ यो ऋतुमा चाहिँ राजाहरू युद्धको लागि, लडाइँको लागि बाहिर निस्कन्छन्। फेरि पनि दोहोऱ्याएर भन्छु, राजाहरू यो वसन्त ऋतुमा चाहिँ लडाइँ गर्नको निम्ति आफ्नो प्यालेसबाट, आफ्नो दरबारबाट युद्ध गर्ने युद्ध भूमिमा उनीहरू निस्किनु पर्छ। यो उनीहरूको लागि के हो रे? ऋतु। सबैले भन्नुहोस् त, उनीहरूको लागि ऋतु हो। सबैले भन्नुहोस् त, ऋतु हो। तर जब यहाँनिर यो ऋतुमा उनीहरू आइपुगेको हुन्छ, तर यो ऋतुमा राजा दाउद यानि कि दाउद यो लडाइँमा निस्कँदैन। यो समयमा ऊ आफ्नो दरबारमा नै ऊ बसिरहन्छ। जब उसले आफू नजाने इच्छा गरेर आफ्नो अङ्गरक्षक भनौँ यानि कि आफ्नो सिपाहीको प्रमुख, लडाकुको प्रमुख योआब नाम गरेको र अरू धेरै अधिकृत सिपाहीहरू इजरायलको फौजले उसले लडाइँ गर्नको निम्ति पठाउँछ। तर त्यो लडाइँ चाहिँ कसको हो? त्यो लडाइँ चाहिँ वास्तवमा राजाको हो। त्यो सिजन चाहिँ कसको हो? राजाको हो। तर उसले आफ्नो लडाकुहरू, आफ्नो अधिकृतहरू उसले ठुलो फौजमा त्यो वसन्त ऋतुमा पठाएको हामी पाउँछौँ। अनि त्यहाँनिर यो फौजले, यो योआबले नेतृत्व गरेको सबै अधिकृतहरूले आमोनीहरूसँग युद्ध गर्छ। तर बाइबलले भन्छ, तर दाउद चाहिँ यरूशलेममा नै रहे, आफ्नो दरबार, आफ्नो ठाउँमा, आफ्नो सहरमा नै रहे। तब उसले यहाँनिर हित्ती उरिया कहाँ उसले पठाइदिए। तब यहाँनिर एउटा स्त्रीलाई आफ्नो पलङबाट यानि कि आफ्नो कौसीबाट दाउदले लडाइँमा नगएर एउटा स्त्रीलाई देख्छ। अनि त्यो स्त्री सुन्दरी भएको कारणले गर्दाखेरि त्यो स्त्रीलाई उसले आफ्नो बनाउनको निम्ति इच्छा गरेको दृश्यलाई हामीले यहाँ देख्छौँ। र यो कथालाई, यो घटनालाई हामीले धेरै समय अगाडिदेखि सुन्दै र बुझ्दै पनि आएका छौँ। लङ स्टोरी सर्ट, यो स्त्री जति सुन्दरी देखिन्छ, उसले यो स्त्रीमाथि आफ्नो कुदृष्टि लगाएर, कुइच्छा राखेर उसले ठुलो जीवनमा गल्ती गर्न पुग्छ। दाउदले आफ्नो जीवनमा ठुलो गल्ती गर्न पुग्छ। जब यो गल्ती गरेको कुरा परमप्रभुलाई थाहा हुन्छ, उसले नातान नाम गरेको अगमवक्तालाई यी दाउद कहाँ पठाएको हामी पाउँछौँ। अनि दाउदलाई एउटा कथाद्वारा भनिन्छ, एउटा कथाद्वारा भनिन्छ कि दाउद, तिमीले वास्तवमा नगर्नुपर्ने काम गर्यौ, परमेश्वरको हृदय दुखाउने काम तिमीले गर्यौ, परमेश्वरलाई मन नपर्ने ठुलो गल्ती तिमीले के गर्यौ, गर्न पुग्यौ। त्यो गल्ती अरूबाट नभएर तिमीबाट भएको हो। त्यो गल्ती स्त्रीको सुन्दरताले होइन, तर वास्तवमा तिम्रो नियतले गर्न पुग्यो। स्त्रीको आफ्नो बुढाको एब्सेन्समा, उरियाको आफ्नो एब्सेन्समा, अनुपस्थितिमा होइन, तर तिमीहरू आफ्नो कुवासनाले, अभिलाषाले, हृदय र विचारको नराम्रो सोचले तिमीले त्यो गल्ती गर्न पुग्यौ भनेर परमप्रभुले एक नातान गरेको अगमवक्तालाई पठाइदिएर उसको गल्तीको सबै चित्रण गरिदिन्छ। तर बाइबलले के भन्छ, जब यो गल्ती उसले थाहा पाउँछ, तब 13 पदमा आएर 12 अध्यायको बाइबलले भन्छ, तब दाउदले नातानलाई भने, मैले परमप्रभुको विरुद्धमा के गरेँ? ठुलो पाप गरेँ। यो पदले के भन्न खोजेको भने, जब नातानले उसको गल्तीलाई देखाइदियो नि, तब उसले आफ्नो जीवनमा गरेको गल्तीलाई उसले के गर्यो? स्वीकार गर्दैछ। उसले के गर्दैछ? स्वीकार गर्दैछ। उसले भनेन कि परमप्रभुले देखेको छैन, मानिसले देखेको छैन। उसले नातान अगमवक्ताका ठुलो प्रश्न गरेन कि मैले कहाँ गरेँ, तपाईँको आँखाले देख्यो कि तपाईँको कानले सुन्यो, तपाईँलाई कसले भन्यो, फल्लाले ढिस्काले त्यो मान्छे ल्याऊ, प्रश्न गरेन। तर अब यो प्रश्नको समय उसले के गर्यो? कसैले नदेखे पनि, कसैले नभने पनि, यानि कि भित्ताको कान भए पनि नभए पनि उसले के गर्यो? आफ्नो गल्तीलाई स्वीकार्यो। कतिचोटि हाम्रो जीवनमा हामीले गरेको जीवनको गल्तीहरूलाई कहिलेकाहीँ भित्ताको कान पर्दै गर्दा पनि दाउदको जस्तो हृदय विचार आउँदैन। गल्ती चाहिँ गरेको हुन्छ, हामी स्वीकार्न सक्दैनौँ, नराम्रो बोलेको चाहिँ हुन्छ, तर त्यो नराम्रो बोलेको कुरा कता कता थाहा पायो सम्बन्धित मान्छेले भने हामी आफ्नो गल्तीलाई स्वीकार्न चाहँदैनौँ। बरु भयो भने त्यसलाई कुरा मिलाएर त्यसो भन्न खोजेको होइन भन्ने बुझाउने चेष्टा प्रयास हामी गरिरहेको हुन्छौँ। तर यहाँ दाउदले के भन्दैछ? जब त्यो सबै कुरो भनिदियो तब उसले भन्छ, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ भनेर उसले के गर्दैछ? आफ्नो गल्तीलाई स्वीकार्दैछ। तब उसले आफ्नो जीवनको गल्तीलाई यसरी लडाइँले जित्दैछ। त्यो लडाइँ चाहिँ के छ भने तब बाइबलले भन्छ अर्को खण्डमा आएर 13 पदकै, नातानले तिनलाई जवाब दिए, परमप्रभुले तपाईँको पाप लगाइदिनु भएको छ, तपाईँ मर्नुहुने छैन। तपाईँ बाइबलले भन्छ कि 13, 14 पद 15 पदमा आएर दाउदले आफूले गरेको गल्तीमा के गरे? पश्चाताप गरे। आमेन भन्नुहोस् सबैजनाले। हाम्रो जीवनको लडाइँहरूलाई, सरी, हाम्रो जीवनको मिस्टेकको, गल्तीको लडाइँलाई जित्नुको लागि नि हाम्रो जीवनमा स्वीकार र पश्चाताप भन्ने कुरा चाहिन्छ। हामी हरेकले जीवनमा गल्ती गर्छौँ, चाहे जानेर होस् नजानेर होस्। कहिलेकाहीँ यो मुखले गल्ती गरी पठाउँछौँ, कहिले यो मुखले रिसाई पठाउँछौँ, कहिलेकाहीँ यो विचारले क्रोध गरी पठाउँछौँ। हुन त बाइबलले के भन्छ? सुन्नमा छिटो, बोल्नमा ढिलो, रिस गर्नमा धीमा हुनुपर्छ। तर हाम्रो जीवन चाहिँ उल्टो भइरहेको हुन्छ। सुन्नमा छिटो भन्नु सट्टामा रिसाउनमा छिटो, जस्तै वचन चाहिँ उल्टो भइरहेको हुन्छ। कहिलेकाहीँ हामी परिवारमा पनि बाबाआमाले भन्न खोजेको कुरा के हुन्छ, छोराछोरीले बुझ्दैन, त्यो सिनियरले नबुझिकन रिसाउनमा छिटो भइरहेको हुन्छ। पहिला सुन्नु पर्यो, त्यो सिनियर चाहिँ कस्तो थियो, के चाहिँ भएको थियो त, पहिला बाबाआमाले के चाहिँ भन्न खोजिरहेको छ त, के कुरा सुनेर हाम्रो जीवनको गल्तीलाई देखाउँदैछ त। छोराछोरीले पनि कहिलेकाहीँ बाबाआमाको गल्ती देखाउँदै गर्दाखेरि पहिला सुन्नु पर्यो, सुन्नमा छिट्टो हुनु पर्यो। के भएर त्यो कुरा आयो, घटना के भयो, धेरैचोटि हामी सुन्दैनौँ। कहिलेकाहीँ हाम्रो हृदयले शब्दहरूले गल्ती गरी पठाइरहेको हुन्छ। यो हातले, खुट्टाले, यो आँखाले, कानले गल्ती गरिरहेको हुन्छ। मलाई प्रभु येशू ख्रीष्टले एक दिन के भन्नु मलाई मनपर्छ भने नि, एकजना नानीलाई निको पार्नु भयो क्या, मरेको नानीलाई। मरेको नानीलाई बाउरी उठाइसकेपछि प्रभुले के भन्नुभयो? यो कुरा कसैलाई नभन्नु है, भनेर चाहिँ उसको बाबालाई चेतावनी दियो। त्यति भनेको सेकेन्डको भरमा सारा गाउँ नै यरुसलेममै फैलिएछ। मलाई घरिघरि प्रभु दिन अचम्म लाग्छ, प्रभुलाई पनि थाहा हुँदो रहेछ क्या, कसैलाई नभन्नु भनेको कुरा चाहिँ नि छिट्टो फैलाउँछ भनेर प्रभुलाई पनि थाहा हुँदो रहेछ। कहिलेकाहीँ हामीलाई त्यसै भनेको हुन्छ नि, तपाईँ चाहिँ मेरो भाउजू भनेर मात्रै भनेको नि, कसैलाई नभन्नु ल दिदी, आफ्नै भनेर भनेको नि। सागर दाइलाई भनिहाल्छ, घर पुगेको हुँदैन। पास्टरजी यसले मलाई कसैले नभन्नु भने फेरि साँच्ची नभन्नु है। उदाहरण मात्रै दिदी, दिदी अगाडि देखेर भनेको, कसैले नभन्नु भनेको कुरा चाहिँ झन् छिटो भनी पठाइरहेको हुन्छ। प्रवेशको सेवकाईमा नि उहाँले दुईचोटि यो शब्दलाई प्रयोग गर्नु भएको छ, कसैले नभन्नु है भनेर। त्यो चाहिँ फेरि पुरा व्यापक हल्ला। तर राम्रो कुरो चाहिँ के हो भने प्रभुले नराम्रो कुरा चाहिँ त्यसो भनेको होइन क्या, राम्रो कुरा। तर हामी चाहिँ नराम्रो कुरा भनी पठाउँछौँ, कसैले नभन्नु है, फेरि मलाई मात्रै भनेको नि, फेरि विश्वास गर, मेरो विश्वास टुट्छ नि, फेरि मलाई मार्छ, फेरि अरू बेला मलाई फेरि विश्वास गर भन्दैन यस्तो कुरा, प्लिज नभन्नु। उसले पनि त्यसै भन्छ, मलाई बुढीले भनेको फेरि कसैले नभन्नु भनेको छ नि, कसैलाई नभन्नु भनेको कुरा सबैलाई भन्नु पुग्छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्ता खालको गल्तीहरू हुन पुग्छ। अनि कहिलेकाहीँ सही व्यक्ति कहाँ पुगेपछि त्यो व्यक्तिले मन त दुखाउँछ, त्यो मान्छेको हृदय दुख्छ, उसले महसुस गर्छ मेरो किन यस्तो भयो, त्यस्तो किन भयो भनेर। तपाईँलाई सोध्छ, तपाईँले यस्तो भन्नुभयो अरे हो मेरो बारेमा, म तपाईँलाई आज यहाँ वचनबाट सल्लाह दिन्छु, यदि भनेको भने धेरै बहाना नगर्नुहोस्, गल्तीलाई स्वीकार गरौँ, पश्चाताप गरौँ, गल्ती भयो, म मान्छे हो, क्षमा गर्नुहोला, सरी, अबदेखि यस्तो हुँदैन। जीवनको गल्तीहरूलाई हामीले युद्ध गरेर फाइट गरेर जित्ने हो भने चाहिँ नि आफ्नो गल्तीलाई स्वीकार गरेर पश्चाताप गर्नुपर्छ। त्यसलाई फेरि पनि कुरा मिलाएर भन्न खोजेको होइन, टाइपको होइन, मैले भनेकै छुइनँ भनेर। मेरो जीवनको सिद्धान्त चाहिँ के हो भने, मैले गल्ती गरेको भने म सायद सानोलाई होस् ठुलोलाई होस् दुई हात जोड्न हिचकिचाउँदिनँ, तर मलाई गल्ती चाहिँ देखाइदिनुपर्छ र म प्रमाणित हुनु पऱ्यो म गल्ती रहेछु भनेर। चाहे प्राइभेटमा होस् चाहे पब्लिकमा होस्, यसरी नै हात जोडेर I'm sorry मैले गल्ती गरेँ भन्न म डराउँदिनँ, किन मैले गल्ती गरेकै हुँ, तर मलाई प्रमाणित चाहिँ हुनु पर्यो, महसुस हुनु पर्यो, यस मैले गल्ती गरेको छु भनेर। धेरैचोटि हाम्रो जीवनमा गल्ती हुन्छ, जान अन्जानमा हुन्छ, हुँदैन नै हुन्छ, तर हामीले त्यो गल्तीलाई जित्ने हो भने विभिन्न कुराहरू मिलाएर होइन, हाम्रो आपारको घरले भने जस्तै सिङ जुदाएर होइन, होइन न्यु खोजेर होइन, उल्टो उल्टो कुरा गरेर होइन, तर स्वीकारेर पश्चाताप गरेर नै हामीले आफ्नो जीवनको गल्तीहरूलाई के गर्न सक्छौँ, जित्न सक्छौँ। आमेन भन्नु सबैजनाले। दाउदले अर्को जीवनमा यस्तो लडाइँ गरे। त्यो लडाइँ चाहिँ के हो भने दोस्रो लडाइँ चाहिँ आफ्नो शोकसँगको लडाइँ छ उसमा, आफ्नो विलापसँगको ग्रिपसँगको एउटा के छ, लडाइँ छ। म पनि आफ्नो जीवनमा ठुलो एउटा क्षति भोगेको मान्छे हो। मैले दाउदलाई देखेँ त्यो दृश्यमा पनि, जब उनले यो गल्तीलाई स्वीकार गरे नि, परमप्रभुले के भन्नुभयो, दाउद तिमी मर्ने चाहिँ छैनौ, तर तिमीले दुईवटा कन्सिक्वेन्स चाहिँ भोग्नुपर्छ, परिणाम चाहिँ तिमीले भोग्नुपर्छ। पहिलो परिणाम चाहिँ के हो भने, जुन तिमीले स्त्रीलाई ल्याएर आफ्नो बनायौ र उसको गर्भमा सन्तान आयो, त्यो सन्तानमाथि चाहिँ परमप्रभुको प्रहार पर्नेछ। त्यो सन्तान चाहिँ बिरामी हुनेछ, तर त्यो अवश्य के हुनेछ? मर्नेछ। दोस्रो कन्सिक्वेन्स छ, म तपाईँलाई त्यो कुरा भन्दिनँ, तपाईँले यो अध्याय पढ्दै जानु पाउनुहुन्छ, तर म पहिलो कन्सिक्वेन्समा एकछिन आउँछु। पहिलो परिणाम उसले के पायो भने, ठिक छ, तिमीले जीवनमा यो गल्ती गर्यौ, हामीले स्वीकार्यौँ, तिमीले क्षमा पायौ किनभने तिमीले पश्चाताप गर्यौ, तर तिमीले के भोग्दैछौ? परिणाम भोग्दैछौ। परिणाम के हो? जुन स्त्रीसँग तिमीले गल्ती गर्यौ, त्यो गल्तीको जुन फल छ, त्यो स्त्रीको पेटमा बच्चा छ, त्यो बच्चालाई चाहिँ म यस्तो प्रहार गर्नेछु, बिरामी पर्नेछ। बिरामी परेको 7 दिनमा तिमीले माया गरेको त्यो सानो शिशु बालकको मृत्यु हुन्छ। बालक जन्म्यो, दाउदलाई अति माया भयो। त्यो बालकलाई देख्दै गर्दा बिरामी पर्न सुरु गर्यो। बाइबलले भन्छ दाउद यतिसम्म रोए, यतिसम्म विलाप गरे, प्रभुलाई भने, प्रभु यो निर्दोष बालकलाई जाति बनाउनुहोस्, गल्ती त मेरो हो, यो मेरो छोरालाई तपाईँले जाति बनाउनुहोस्, निको गर्नुहोस्, मिस्टेक मेरो हो, गल्ती मेरो हो, यो बालकमा त्यस्तो प्रहार नगर्नुहोस्, यो बिरामी बालकलाई तपाईँले निको गर्नुहोस्। बाइबलले भन्छ ऊ कति दिन भोको बसेन, ऊ कति दिन अनिदो बसेन, उसले आफ्नो सिंहासनलाई छोडेर तल पलङमा पसारिएर भुइँमा घोप्टो परेर उसले परमप्रभुसँग बिलाउन गरे, विलाप गरे, रोए, चिच्याए, छाती पिटे, अनिदो बसे, भकभुकै बसे। अधिकृतहरूले आएर, भारदारहरूले आएर, दरबारको सल्लाहकारले आएर सम्झाए, राजा किन यति धेरै शोक, किन यति धेरै विलाप, उठ्नुहोस् न, किन आफ्नो कमजोरी बनाउनुहुन्छ, उठ्नुहोस् न, तपाईँको छोरा निको हुन्छ, उठ्नुहोस् न। कसैको पनि कुरा सुनेनन्। उनी केवल प्रार्थना गर्छन्, भन्छन् प्रभु निको गरिदिनुहोस्। समय बित्दै बिरामी भएको 7 दिनमा त्यो बाबुको मृत्यु हुन्छ। त्यो छोराको मृत्युको दृश्य र खबर पाइसके पछाडि बाइबलले के भन्छ? दाउदले सोधे, मेरो छोरा के भयो? मानिसले भन्न डराए। ती अधिकृतहरूले, भारदारहरूले, दरबारमा भएको मानिसले, नकरचकहरूले भन्न डराए। कारण किन? दाउदको विलाप डरलाग्दो थियो। त्यो रिसको झोकमा त्यो खबर सुन्नु चाहिँ हामीलाई के आक्रमण गर्छ कि भन्ने डर उनीहरूमा थियो र भन्न डराए। कि त आफूलाई आत्महत्या गर्छ कि, किनभने गहिरो शोकमा छ, यत्रो दिन म खाना खाएको छैन, प्रार्थना गरेको छ, छाती पिटिया छ, रोया छ, भोको छ, के आफूमाथि हानि नोक्सानी गर्छ कि भनेर तिनीहरूले भन्न डराए। दाउदलाई थाहा भयो कि मेरो छोरा मरेछ भनेर। तब उसले आफ्नो विलाप, आफ्नो शोकमा के गरे, त्यो शोकलाई कसरी युद्ध गरे? बाइबलले के भन्छ? दोस्रो शमूएल 12 अध्यायमा आउँदै गर्दाखेरि तब दाउद भुइँबाट उठे भन्छ, स्नान गरे, तेल लगाए, वस्त्र फेरे। तब उसले आफ्नो ग्रिफलाई, आफ्नो शोकलाई, विलापलाई यसरी जिते अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। आमेन भन्नुहोस् सबैजनाले। अगाडिको उसको आफ्नो जीवनको गल्तीलाई उसले कसरी युद्ध गरेर जित्दैछ? स्वीकार र पश्चाताप गरेर। उसको आफ्नो जीवनको शोकलाई उसले कसरी युद्ध गरेर जित्दैछ? परमप्रभुको भवनमा गएर दण्डवत गर्दैछ। जसको अर्थ के लाग्छ भने नि, he worship God भन्छ।
वर्सिपको साइन चाहिँ नि अहिले पो हामी गिटार बजाएर वर्सिप गर्छौँ, पछि म आउँछु उसको तेस्रो भागमा। तर ओरिजिनल वर्सिप भनेको चाहिँ नि घोप्टो परेर दण्डवाद गर्नु, लम्पसार परेर बस्नु चाहिँ आराधनाको सच्चा सही चित्र हो। दाउदले के गर्दैछ? आफ्नो विलापलाई यसरी जित्दैछ कि ऊ परमेश्वरको भवनमा गए, उसले परमेश्वरको आराधना गर्दैछ, उसले परमेश्वरको आराधना गर्दैछ। उसले के भने? तपाईँले भजन किताबहरूमा पाउनुहुन्छ, उसले आफ्नो प्राणसँग बोल्दैछ, उसले आफ्नो प्राणलाई भनेको कुराहरू हामी पाउँछौँ। हे प्राण, तँ किन उदास हुन्छस्? हे प्राण, तँ किन उदास हुन्छस्? तँ किन विचलित हुन्छस्? उसले आफ्नो प्राणसँग परमप्रभुसँग बोल्दैछ। परमेश्वरको भवनमा गएर उसले परमेश्वरलाई धन्यवाद दिँदै, प्रभु तपाईँको इच्छा जे थियो त्यो कुरालाई मैले स्वीकार गरेर म तपाईँको भवनमा आएको छु। हिजो म त्यही मेरो छोरालाई निको पार्नु भनेर मेरो आफ्नो सिंहासनलाई छोडेर म भुइँनिर घोप्टो पर्दै थिएँ। मैले निको पार्नु भनेर मेरो एउटा सुनको जस्तो सिंहासनलाई छोडेर, बस्ने ठाउँलाई छोडेर म भुइँमा एउटा गरिब मानिस झैँ, साधारण मानिस झैँ म घोप्टो पर्दै थिएँ। एउटा गरिब मानिस झैँ, लाचारित मानिस झैँ म लम्पासर बन्दै थिएँ। मैले तपाईँलाई विलाप गरेर शोक गरेर भन्दै थिएँ कि मेरो छोरा बचाउनुहोस् भनेर, तर तपाईँले प्रहार गर्नुभयो, मेरो छोरालाई उठाइलानुभयो, मलाई शोक परेको छ। अब म त्यो भुइँबाट उठेर तपाईँको उपस्थितिमा आउँछु, म तपाईँको भवनभित्र आउँछु। मलाई यो कुरो थाहा छ, मेरो जीवनको, मेरो हृदयको शोक विलाप, मैले माया गरेको मेरो छोरा यसो हेर्दाखेरि अति नै कलिलो निर्दोष छोराको मृत्यु देख्दै गर्दा मेरो चोट परेको छ। तर मलाई यो कुरो थाहा छ, मेरो विलाप र मेरो चोटको निको हुने ठाउँ चाहिँ त्यो भुइँ होइन, मेरो सिंहासन होइन, तपाईँको उपस्थिति हो, तपाईँको भवन हो, तपाईँको आराधना हो। अनि उसले भवनमा आएर परमप्रभुसँग दण्डवाद गर्छ, आफ्नो शिर निहुर्याउँछ। मैले पनि मेरो जीवनमा सिकेको छु, म पनि सिद्ध छुइनँ। मैले दाउदलाई हेर्दै गर्दाखेरि दाउदले सिकेको कुरा मैले पनि जीवनमा यो बाटो भएर सिकेँ। यो बाटो भएर नजाँदाखेरि नसिक्दो रहेछ, मानिसलाई चोट पर्दाखेरि गाह्रो हुँदो रहेछ। मैले आफ्नै परिवारमा, आफ्नै मण्डलीमा आफूले माया गरेको व्यक्ति, आशा राखेको व्यक्ति, भविष्य देखेको व्यक्ति, सेवकाईको दाहिने देब्रे मद्दत गर्ने, सहयोग पुर्याउने व्यक्ति, आफूले पनि माया गरेको, आफूले पनि माया पाएको, एउटा गवाई बोकेको, एउटा सन्दुक बोकेको, करार बोकेको, परमेश्वरको उद्देश्य र योजना बोकेको व्यक्ति कहिलेकाहीँ जीवनबाट, परिवारबाट छुट्दै गर्दाखेरि गहिरो चोट पर्दो रहेछ। मन टुटेर जीवनै तसनस भएको महसुस हुँदो रहेछ। यो अनुभव गरे। कतिले अनुभव गर्नु भएको छैन, सायद तपाईँको नजिकको व्यक्तिहरू त्यस्तो नभएको कारणले गर्दा, तर हुँदो रहेछ। त्यो विलाप र त्यो चोट र त्यो पीडामा भएर जाँदै गर्दाखेरि त्यो पीडालाई, त्यो विलापलाई, त्यो शोकलाई, त्यो चोटलाई जित्ने एउटै मात्रै माध्यम छ नि, त्यो ठाउँमा बसेर होइन रहेछ, परमप्रभुको भवनमा बसेर रहेछ। त्यो ठाउँमा बसेर रुएर मात्रै, why God, why, किन प्रभु, किन तपाईँले यति छिटो लानुभयो, उहाँको सट्टामा त मलाई लगे पनि हुन्थ्यो, तपाईँले किन गर्नुभयो भनेर होइन रहेछ। तर यो ठाउँमा आएर प्रभु मलाई थाहा छैन तपाईँले किन लानुभयो, तर तपाईँलाई थाहा छ तपाईँले किन यस्तो गर्नुभयो। म तपाईँको इच्छामाथि जाँदिनँ, यो ठाउँमा आएर, यस ठाउँमा आएर हामीले आफ्नो जीवनको ग्रिफलाई, आफ्नो जीवनको विलापलाई परमेश्वरको उपस्थिति र उहाँको भवनमा आएर जित्नुपर्ने रहेछ। आमेन भन्नु सबैजनाले। तेस्रो नम्बर कुरा, दाउदले तितोपनसँग बिटरनेस भन्छ। दाउदले तितोपन, बिटरनेससँग युद्ध गर्दैछ। तितोपन, बिटरनेससँग युद्ध गर्दैछ। जुन तितोपन हाम्रो पनि आफ्नो इसाई जीवनमा, हाम्रो जीवनमा हुन्छ। अनि यो तितोपन चाहिँ कतिखेर आउँछ भने नि, तपाईँ र मैले भरोसा गरेको मान्छे, तपाईँ र मैले आफ्नो ठानेको मान्छे, तपाईँ र मैले नजिक ठानेको मान्छे, तपाईँ र मैले वास्ता गरेको, मूल्य दिएको, भ्यालु दिएको मान्छेले जब तपाईँ र मलाई नि धोका दिन्छ नि, चोट पुऱ्याउँछ नि, अप्ठ्यारोमा पार्छ नि, त्यो मान्छेले हाम्रो आलोचना गर्छ नि, तितोपन चाहिँ त्यतिखेर आउँदो रहेछ। नचिनेको मान्छेले, मेरो छिमेकीले मेरो बारेमा जति नै विरुद्ध गरे पनि तितोपन आउँदैन। उदाहरणको लागि मेरो छिमेकीले 2 लेभलको ग्रास झार काट्यो, मैले 1 लेभलको काट्यो, अनि उसले मनमा नै घरमा गएर भन्यो, यो मेरो नेबर कस्तो खालको रहेछ, मेरो घर कति नराम्रो देख्यो, उसले त्यही लेभलमा झार काट्नु पर्थ्यो नि भनेर भनेर मलाई तितोपन आउँदैन, बिटरनेस ममा आउँदैन। किन? मलाई थाहै छैन उसले के भन्दैछ, म चिन्दिनँ पनि, जान्दिनँ पनि, मेरो सरोकार छैन। तर तितोपन यहाँ आउँछ। तपाईँले जानेको मान्छे, तपाईँले भ्यालु दिएको मान्छे, मूल्य दिएको मान्छे, तपाईँले वास्ता गरेको मान्छे, आफ्नै ठानेको मान्छेले नि जब तपाईँले मलाई अलिकति काहीँ चुक्छ नि, चिटिक्क अलिकति काहीँ केही बिगारेको महसुस नि, त्यतिखेर तितोपन आउँछ। दाउदले यो तितोपनलाई महसुस गर्दैछ। यो तितोपन कहाँबाट सुरुवात भयो? आफ्नै छोरा नाम गरेको, अब्सलोम नाम गरेको छोराले नि आफ्नै अर्को एउटा छोरालाई हत्या गर्यो। दाजुभाइसँग युद्ध भयो, अब्सलोमले आफ्नै भाइलाई मार्यो, अब्सलोमले मार्यो आफ्नै परिवारको सदस्यलाई। त्यहाँबाट दाउदको तितोपन आफ्नो हृदयमा जाग्न सुरुवात भयो। विडम्बनाको कुरो त के हो भने नि, आफ्नो दाजुभाइलाई त मार्यो मार्यो, यो अब्सलोमले यतिसम्म गर्यो कि यतिसम्म गर्यो, जुन उसले अघि दाउदले गरेको गल्तीमा सेकेन्ड कन्सिक्वेन्स छ नि, त्यो कुरा पनि उसले भोग्नु पर्यो। यो अब्सलोमले यतिसम्म गर्यो, आफ्नै बुवाको थ्रोन सिंहासनलाई, राजा भएको आफ्नो बाउको पदलाई पनि उसले के गर्यो, मेरो बाउलाई ढालेर राजापद हटाएर म राजा हुन्छु भनेर उसले के गर्यो, सङ्कल्प गरे, योजना बुने, यस्तोसम्म षड्यन्त्र गर्यो कि बाइबलले भन्छ, जब तपाईँ र मैले दोस्रो सामुएल 15 अध्यायलाई हेर्दै गयौँ भने यतिसम्म उसले भन्छ मान्छेलाई कि देशको बासिन्दालाई, यो देशमा नि म जस्तो न्यायाधीश भएको भए नि यो देशको हरेक मानिसको समस्यालाई म समाधान गरिदिन्थेँ भनेर मानिसहरूलाई झुटो आश्वासन देखाइदिन्छ। त्यो झुटो आश्वासन सुन्न आउने मानिसहरूलाई उसले पक्रेर हक गरेर मै खाइदिन्छ। यसको अर्थ उसले त्यो एउटा मायाको लोभ, प्रेमको लोभ, एउटा हक गरेर अँगालो गरेर झुटो एउटा आश्वासन, झुटो एउटा जान जेलमा पार्छ। मानिसहरू त्यो झुटो आश्वासनमा, झुटो बन्धनमा मक्खै परिदिन्छ। अब्सलोमलाई राजा सम्झिन थाल्छ, राजा भन्न थाल्छ। तर उसले यस्तो षड्यन्त्र रचेको हुन्छ, म मानिसको मन खिच्छु। तपाईँले बाइबल पढ्नु भने यही शब्द लेखेको छ, उसले मानिसहरूलाई यस्तो व्यवहार गरे जुन व्यवहारले मानिसहरूको मनलाई खिच्यो भन्छ। बाहिर देखाउने यस्तो कुरा गरे नि, उसको भित्री अर्कै छ, किनभने उसले आफ्नो बाउको सिंहासनलाई ढाल्दैछ। दाउदको विरुद्धमा आफ्नै छोरा उठ्दैछ। दाउदको विरुद्धमा, बाउको विरुद्धमा आफ्नै छोरा के हुँदैछ? उठ्दैछ। कहिलेकाहीँ के हुन्छ जीवनमा, याद गर्नु भएको छ? छोराछोरीलाई नि, नानी किन यसो गरेको तिमीले, पास्टर तिम्रो बाउको इज्जत राख्नु पर्दैन भनेर सम्झाइ गर्दाखेरि नि, ठुलो कुरो नगर्नुहोस्, अहिले 911 कल गरिदिन्छु अहिले भनेको सम्झना याद आउँछ हामीलाई। त्यति भन्दा हामी बाउहरूको आमाको मन कस्तो हुन्छ होला विचार गर्नु त। छोरीलाई नि, छोरी इज्जत राख न, इज्जत राख, हाम्रो बेइज्जत हुन्छ भन्दाखेरि अहिले घरै छोडेर गइदिन्छु। त्यो आमाको मन कस्तो हुन्छ? कहिलेकाहीँ नि आफ्नै छोराछोरी नि आफूसँग युद्ध गर्दै गर्दाखेरि नि सम्झिनुहोस् न एकचोटि ल, हृदय कस्तो भएर आउँछ, तितोपन नि। कहिलेकाहीँ त झुक्किएर यसो पनि भनेको हुन्छौँ, माफ गर्नु होला यो शब्द प्रयोग गर्छु, त्यो त जन्मेको भन्दा पनि नजन्मेको भए नै बेस हुन्थ्यो। तितोपनले यस्तो शब्द जन्माउन थाल्छ। त्यो त बरु पहिल्यै नै त्यस्तो यस्तो भइदिएको भए हुन्थ्यो। कहिलेकाहीँ छोराछोरीले सुन्छ यस्तो शब्दहरू, सुन्छ नि। कहिलेकाहीँ सानो अन्जान बालकहरूलाई पनि जसलाई गल्ती के हो थाहा छैन, हामी बाउआमाले त्यो भनी पठाइरहेको हुन्छ। त्यो हृदयमा तितोपन आउँछ नि, शब्दहरू जन्मन्छ, शब्दहरू जन्मन थाल्छ। आफ्नै छोराले राज्य पद खोज्नका लागि मान्छेहरूलाई खिच्दैछ, मक्खै पार्दैछ, अङ्गलो मार्यो, चुमन दियो, हेर म तिमीलाई कति माया गर्छु, मलाई राजा भन त, म तिमीहरूको हरेक समस्यालाई समाधान गरिदिन्छु। झुटो आश्वासन। म तपाईँलाई भन्छु, तपाईँको जीवनमा कहिलेकाहीँ यस्तो मान्छेहरू पनि होला, तपाईँलाई गलत साबित गर्नको लागि नि। फेरि पनि दोहोऱ्याउँछु, तपाईँको जीवनमा कहिलेकाहीँ यस्तो मान्छेहरू पनि होला, तपाईँ नोटिस गर्नुहोस्। किन तपाईँलाई नोटिस गर्नु लगाइरहेको छु भने प्रभुको वचनले तपाईँलाई दृश्य देखाइदियोस् अनि अन्तिममा तपाईँले सही कुरा बुझुन् भन्ने मेरो चाहना। तपाईँको जीवनमा कहिलेकाहीँ यस्तो व्यक्ति पनि तपाईँले पाउनुहुन्छ होला, तपाईँबाट नि त्यो मान्छे खोज्नको निम्ति, तपाईँबाट नि त्यो चिजलाई खोज्नको निम्ति, तपाईँबाट नि त्यो पदलाई खोज्नको निम्ति, तपाईँबाट नि त्यो कुराहरूलाई चिजहरूलाई खोज्नको निम्ति नि त्यो मान्छेले बाहिर देखाएर नि मक्ख पार्न खोजिरहेको हुन्छ। मक्ख पारेर तपाईँलाई तपाईँको जीवनबाट त्यस्तो मान्छे खोज्नको, आफ्नो बनाउनको निम्ति, आफ्नो बनाउनको निम्ति के गरेर हुन्छ? अबशलोमले चाहिँ बाहिर बढी स्याहारेर हुन्छ कि, चुम्बन गरेर हुन्छ कि, अङ्गालो मारेर हुन्छ कि, झुटो कुराको प्रशंसा गरेर हुन्छ कि, के गरेर हुन्छ आफ्नो बनाउनको निम्ति, त्यो थ्रोनलाई, त्यो सिंहासनलाई खोज्नको निम्ति अबशलोमले जस्तो गरिरहेको हुन्छ। तर म तपाईँलाई प्रभुको वचनद्वारा यो थाहा गराउन चाहन्छु, यस्तो कुरोको समस्यामा नि युद्ध गर्नको निम्ति हामीले के गर्नुपर्छ म तपाईँलाई बताउँछु। जब अबशलोमले आफ्नो बाबाको राज्य खोज्नको लागि यो कुराहरू गरे, यहाँसम्म कि मलाई दुःख लागेर आउँछ, दाउदले नि आफ्नो ठाउँ प्यालेस दरबार मात्र होइन, यरूशलेम नै छोडेर भाग्नु पर्यो भन्छ। कोदेखि? आफ्नै छोरादेखि।
भाग्नु पऱ्यो। कस्तो इन्सेक्युरिटी, कति ऊ असुरक्षित बाउ होला, आफ्नै छोरादेखि भाग्नुपर्ने, आफ्नै छोरादेखि बेइज्जत हुनुपर्ने, सेम हुनुपर्ने, कस्तो लाचारिन कुरा होला, कति सेमफुल कुरा होला। आफ्नै छोरादेखि, आफ्नै छोरीदेखि मान्छेको अगाडि नाकिनु पर्ने, एक्लिनु पर्ने, भाग्नु पर्ने, मार्छ कि भनेर डराउनु पर्ने, आफ्नो छोरादेखि भाग्नु परेको अवस्था छ। तर समय बित्दै जान्छ। योआब नाम गरेको अघि जो व्यक्तिको विषयमा मैले भन्दै थिएँ, त्यो व्यक्ति र उसको आफ्नो फौजले समय लङ स्टोरी सर्ट अब्सलोमलाई मारिदिन्छ। मारिसकेको खबर जब दाउदले सुन्छ नि, यरुसलेममा हुँदैन दाउद, यरुसलेम छोडेर भागेको हुन्छ। किन? यरुसलेममा कब्जा गर्न अब्सलोमले ठुलो षड्यन्त्र रचेको हुन्छ। अघि मैले जो कुरो तपाईँलाई भने, राजा आफ्नो दाउदले आफ्नो बाउलाई नै भगाएको हुन्छ, भाग्नु परेको हुन्छ। तर जब खबर सुन्छ उसले, जब उसले खबर सुन्छ, तब नि यो राजा यति धेरै बिलाउन गर्छ, बाउले यति धेरै बिलाउन गर्छ, यति धेरै रुन्छ, यति धेरै बिलाप गर्छ, सारा मानिसले सुन्ने गरेर उसको बिलाप चर्चा हुन्छ। मेरो छोरा अब्सलोम, तिमी किन मर्यौ? बरु म मरेको भए हुने थियो, बरु मेरो राजापद तिमीले पाएको भए हुने थियो। जब यो बिलाप नि सारा सहर कहाँ फैलिन्छ, इजरायली कहाँ फैलिन्छ नि, योआब नाउँ गरेको उसको अङ्गरक्षक र उसको सबैभन्दा पहिलो एउटा जो सिपाही छ, उसको हृदय दुख्छ, उसको फौजको हृदय दुख्छ। अनि दाउद आएर भन्छ, दाउद राजा, तपाईँले किन यस्तो भन्नुभयो? तपाईँले हामीलाई मानिसको बिचमा लज्जित तुल्याउनु भयो, तपाईँको शत्रुलाई हामीले मार्यौँ, परमप्रभुले मार्ने अधिकार दिनुभयो। हामीले तपाईँको शत्रु, तपाईँको छोरा त तपाईँको शत्रु हो, तपाईँको छोरा होइन। हामीले मार्यौँ, तपाईँले मारेको होइन, हामीले मार्यौँ, परमप्रभुले मार्न लग्यो, हामीले मार्यौँ। यो विजय हो हाम्रो। तर तपाईँले किन यो विजय चाहिँ हारमा परिणत गर्दै हुनुहुन्छ? किन हारमा परिणत गर्दै हुनुहुन्छ? किन यत्रो जनताको अगाडि, मानिसको अगाडि, यो देशको अगाडि लज्जित तुल्याउँदै हुनुहुन्छ भनेर दाउदलाई उसका योआब नाउँ गरेको मानिसले र फौजले यो प्रश्न गर्छ। तब योआबले भन्छ, अब राजा मेरो दाउद, यदि तपाईँले केही समय मात्रै ढिलो गर्नुभयो भने नि, न त तपाईँको राज्य नै रहनेछ, न त तपाईँको मानिस नै रहनेछ। तपाईँले चाँडो गएर तल झरेर यरुसलेममा गएर मानिसहरू सामु तपाईँ बस्नुपर्छ, बोल्नुपर्छ, भन्नुपर्छ। तब दाउदले योआबको यो कुरा सुनिसके पछाडि दाउद झर्छ, बेसीमा बस्छ। तब सारा इजरायली मानिसहरू, अब्सलोमदेखि भागेका मानिसहरू, अब्सलोमको भ्रममा परेका मानिसहरू दाउदको वरिपरि जम्मा हुन्छ। अनि दाउदले के गर्छ थाहा छ? उसको आफ्नो तितोपनलाई नि योआबले गरेर उसको फौजले गरेको कुरालाई एप्रिसिएसन गर्छ, कृतज्ञता देखाउँछ, एप्रिसिएट गर्छ। हो, मेरो शत्रुलाई मार्यो र मेरो राज्य, मेरो थ्रोन सुरक्षित भयो। हो, शत्रुलाई मार्यो, यो देश र जनता सुरक्षित भयो। जब यो कुरो भन्छ नि, दाउद राजाको राज्य स्थिर हुन्छ। धेरैचोटि कहिलेकाहीँ नि हाम्रो जीवनको माया गरेको चिज र थोकको, जो चिज र थोक र माया गरेको वस्तुहरू हाम्रो छ र त्यही कुरो शत्रु हुन आइपुग्छ र परमप्रभुले त्यही कुरो नाश गर्नुहुन्छ नि, कहिलेकाहीँ हामी प्रश्न गरी पठाउँछौँ, प्रभु किन यस्तो भयो? याद गर्नुहोस्, प्रभुलाई किन होइन, प्रभुलाई धन्यवाद र कृतज्ञता हुन सिकौँ। कहिलेकाहीँ तपाईँ र मैले देखेको आफ्नो मान्छे, आफ्नो चिज र वस्तु पनि नि कहिलेकाहीँ शत्रु बन्न सक्छ। त्यो सबै कुरा हामीलाई थाहा नभए प्रभुलाई थाहा हुन्छ। यदि हामीले एप्रिसिएट गरेनौँ भने नि, त्यो कुरालाई स्वीकारेनौँ भने, कृतज्ञता भएन भने नि परमेश्वरको कामप्रति प्रश्न चिन्ह हुन्छ।
अब्सलोम आफ्नै छोरा थियो, यति धेरै भन्छ नि बाइबलले, आफ्नो छाती पिटी पिटी नि भुइँमा पछारिएर विलाप गर्यो भन्छ। तर उसको सैनिक सेनाको असलभन्दा नि असल भारदार अङ्गरक्षक योआबले भन्छ, तपाईँले गलत गर्दै हुनुहुन्छ राजा, तपाईँले एप्रिसिएट गर्नुहोस्, तपाईँको शत्रुलाई मार्यो। कहिलेकाहीँ तपाईँको शत्रुलाई हामी आफ्नै देख्छौँ। उसले त्यही भन्दैछ, तपाईँको वास्तवमा आफ्नो शत्रुलाई पनि तपाईँले आफ्नो छोरा देख्दै हुनुहुन्छ। एकछिन तपाईँको छोराको चस्मालाई हटाइदिनुहोस्। यी तपाईँले नि विलाप यस्तै गर्नुभयो भने इजरायलको सबै जनताले तपाईँलाई छोडिदिन्छ, तपाईँको आफ्नो पद पनि के हुन्छ, राजा पद पनि असुरक्षित हुन्छ। मेरो आग्रह छ। दाउदले त्यो आग्रहलाई स्वीकार्यो, एप्रिसिएट गर्यो। धेरैचोटि म तपाईँलाई यो घटनाबाट के बताउँछु भने नि, हाम्रो जीवनको तितोपना छ भने नि, ए तपाईँलाई मैले माया गरेको, भ्यालु दिएको, वास्ता गरेको, आफ्नै ठानेको मान्छेले कहिलेकाहीँ तपाईँले मेरो हृदय दुखाउँछ, सानो नराम्रो कुरा गरेको सुन्छ भने मन नदुखाउनुहोस्, तितोपन तपाईँको हृदयमा नजमोस्। बरु तपाईँले के भनिदिनुहोस्, ठिकै छ, It's okay. This is the journey of Christian life. यो इसाई जीवनको यात्रा हो, it's okay. मेरो प्रभुलाई त 12 जनाले त्यागे। हिजो रोटी समाएको, रोटी मागेको हातले ढुङ्गा हाने। It's okay. यही त हो जिन्दगी, यही त हो। त्याग्दिन भनेको मान्छेले त्यागे, शङ्का गर्दिन भनेको मान्छेले शङ्का गरिदिए, बेच्दा भनेको मान्छेले बेचिदिए। It's okay. याद गर्नुहोस्, जीवनमा तपाईँ र मेरो विगतमा भएको छ भने आजको यो वचनले तपाईँको हृदयमा यो कुरा जन्माइदियोस्। तपाईँले त्यो तितोपन जन्माउनु सट्टामा कृतज्ञता जन्माउनुहोस्। It's okay भनेर जन्माउनुहोस्, जन्माउनुहोस्। तपाईँको जीवन, तपाईँको परिवार, तपाईँको योजना सुरक्षित हुन्छ। आमेन भन्नुहोस्। यो राजाको आफ्नो सिंहासन यतिखेर सुरक्षित बने जब शत्रुलाई ढालेको कुरालाई शत्रु नै देखे, आफ्नो छोरा देखेन। तपाईँलाई म उत्साह गर्छु, म तपाईँलाई कहिलेकाहीँ उत्साह गर्छु। मैले पनि जीवनको सेवाकाईमा आजको यो घडी आइपुग्दै गर्दा यस्ता जीवनमा धेरै कुराहरू भोगेको छु। मैले गरेको सेवाकाईको, पास्टरले सेवाकाई गर्ने के के चिजहरू खोसिएन होला, सम्झिँदाखेरि म आफूलाई अचम्म लाग्छ। साक्षीहरू मण्डलीमा प्रशस्तै छ। 2014को 17 तारिक अर्डेन गरेर दिएको लाइसेन्स पो खोसिएन कि, वापस ब्याक पो मागेन कि, विश्वास गरेर सङ्गति गर भनेर बिल्डिङको चाबी दिएको पो खोसिएन कि, मण्डली विश्वासी परिवार पो खोसिएन कि, के खोसिएन? चर्चमा गरेको सङ्गति घरमा पो आएन कि, हिजो ग्रान्ड ओपन गरेको चर्च सानो पालमा पो झरेन कि? तर परमप्रभुले एउटा कुरा मेरो हृदयमा के लाउनु भयो भने नि, म यो कुरा प्रभुलाई भन्छु यतिखेर, किनभने प्रभुसँग कृतज्ञता देखाउँछु। उहाँले मलाई के भन्नु भने एक दिन एक रात, छोरा लाइसेन्स खोस्यो त के भयो, मेरो वचन तिम्रो हातमा छ। लाइसेन्स खोस्यो त के भयो, मेरो जीवित वचन तिम्रो हातमा छ। चर्चको चाबी, एउटा बिल्डिङको चाबी खोसेर त के भयो, स्वर्गीयको नि तिमीसँग हृदयमा विश्वासको चाबी छ। मानिसले त्यागे, मानिसले विभिन्न भने ठिक छ, तर तिमीसँग हृदयमा नि प्रेम छ। सबै कुरा खोसिए पनि नि तिमी भित्र भएको विश्वास र प्रेम खोसिएको छैन, तिमी भित्र भएको काइन्डनेस नि खोसिएको छैन। त्यो कुरालाई बचाइराख, बचाइराख। तिम्रो काइन्डनेसलाई, तिमी भित्र भएको क्षमादानलाई बचाइराख। इगोलाई नसम्झ, यसले त्यो गर्यो, ढिस्काले त्यो गर्यो, फल्लाले त्यो गर्यो, यो गर्यो नसम्झ। तिमी भित्र जे छ नि मैले लगाएको त्यो कुरोलाई तिमी बचाइराख। धन्यवाद हो। म यतिखेर भन्छु प्रभु धन्यवाद, कारण किन यो जमात त्यत्तिकै छैन। 2013बाट सङ्गति सुरुवात गरेको, आत्मामा होस्, परिवारमा होस्, नम्बरमा होस्, उहाँको मण्डलीलाई उहाँले बढाइराख्नु भएको छ। आमेन भन्नु सबैजनाले। यो किन? मैले कहिले पनि प्रभुलाई भनिनँ प्रभु किन, किन यस्तो त्यस्तो, किन मलाई यस्तो भनेर मैले कहिले पनि प्रभुलाई प्रश्न गरिनँ। तर प्रभुलाई मैले यही कुराहरू भनेको थिएँ, प्रभु तपाईँ जान्नुहुन्छ, सबै थोक तपाईँ जान्नुहुन्छ। मैले एउटै कुरा भने, यो मण्डली तपाईँको हो, यो बगाल तपाईँको हो, यो सबै कुरो तपाईँ जान्नुहुन्छ, अन्जान हुनुहुन्न। मैले एक कदम चाल्दाखेरि तपाईँ मेरो 10 कदममा सोच्ने परमेश्वर हुनुहुन्छ। अनि आज म तपाईँलाई बताउँछु, मेरो हृदयमा नि आज तितोपन हुनुहुन्थ्यो भने नि सायद म यहाँ हुन्थिनँ, धेरैजना यहाँ हुन्थेन। साँचो कुरा हो। मैले पनि होइन तितोपन नराखेको, तर परमप्रभुले उहाँको मन दिनुभयो। फिलिपीको पुस्तकमा के भन्छ? तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। आमेन भनिदिनुहोस् न। यतिको आमेनले हुँदैन, ठुलो आमेन भनिदिनुहोस् न, अझै ठुलो आमेन भनिदिनुहोस् न। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। फिलिपी 2 अध्यायमा आएर उहाँ यो कुरा भन्नुहुन्छ, तिमीहरूले हरेकले आफ्नो हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। 5 पदले भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। 6 पदले भन्छ, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने एउटै पनि इच्छा गर्नु भएन र परमेश्वरको कुरालाई पक्रिने वस्तु जस्तो पनि उहाँले ठान्नु भएन, तर आफैलाई रित्तैकन कमाराको, आफैलाई रित्तैकन भर्याएर होइन, यो मेरो नभनेर यो तपाईँको हो भनेर रित्याएर रित्याएर कमाराको रूप धारण गरेर त्यो त मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफूलाई होच्याउनु भयो। प्रभु म केही होइन, तपाईँ छ त म छु, तपाईँ छ त यो मण्डली छ, तपाईँ छ त मेरो परिवार छ, तपाईँ छ त मेरो विश्वास छ, तपाईँ छ त तपाईँको प्रेम छ। होच्याउनु भयो। मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। जब हामी ख्रीष्ट येशूलाई हेर्छौँ, दाउदको आफ्नो जीवनको सबै थोकलाई हामी देख्छौँ, उसले त्यो तितोपनालाई कसरी युद्ध गरेर जितेका छन्। मेरो प्यारो मण्डलीलाई आजको वचनद्वारा यही सल्लाह दिन चाहन्छु। आजको युद्ध भनेको चाहिँ अस्तिको हप्ताको युद्ध जस्तै बाहिर र तपाईँ मेरो वरिपरिको मान्छे मात्रै नभएर हामी भित्र भएको एटिट्युड, भित्र भएको चरित्र, हामी भित्र भएको व्यवहारसँगको पनि एउटा युद्ध हो। हामी हृदयमा भित्र भएको एउटा पर्सन छ, एउटा व्यक्ति छ, त्यो व्यक्तिसँगको पनि एउटा युद्ध हो। हामी एउटा परमेश्वरको असल अनुयायी, असल छोराछोरी, असल पछ्याउने एउटा चेला बन्ने एउटा युद्ध हो। हामी बनाऊ, हामी बनाऊ। अन्त्यमा एउटा कुरा भन्छु, हामी युद्धको कुरा गर्दै गर्दाखेरि आफ्नो पाउमा हामी सबैजना खडा हुनेछौँ। म एल्डर बाउ अनि हाम्रो डिकेन आशिष बाउ उहाँलाई प्रभु भोजको लागि पनि अगाडि बोलाउन चाहन्छु। वर्सिप टिम पनि अगाडि आउँदै गर्नुहोस्। मैले अस्ति भन्दै थिएँ दोस्रो तिमोथी अनुसार 2 अध्याय अनुसार युद्धको कुरा गर्दै गर्दाखेरि हामी सैनिक हौँ, हामी सिपाही हौँ। सबैले भन्नुहोस् त हामी, सबैले भन्नुहोस् त हामी सिपाही हौँ। अङ्ग्रेजीमा सोल्जर्स भन्छ। दोस्रो तिमोथी 2 अध्यायमा आउँदै गर्दाखेरि जब यो सैनिक सोल्जर्स नै बीसीटी भन्ने एउटा ट्रेनिङ हुन्छ, यो सोल्जर्सको सिपाहीको, त्यो ट्रेनिङमा जाने बित्तिकै नि कसरी युद्ध गर्ने भनेर सिकाउँदैन। हामी यो लडाइँको कुरा गर्दै गर्दा नि जब तपाईँ कुनै पनि बुट क्याम्पमा जानुहुन्छ अथवा तपाईँ गएर अध्ययन गर्नुहोस्, गुगल सर्च गर्नुहोस्, युट्युबमा भिडियोहरू हेर्नुहोस्, यो सैनिकलाई, सोल्जर्सलाई नि ल सोल्जरमा हाजिर हुने बित्तिकै ल तिमीहरू बन्दुक बोक भुटुटुटुटुटु पारेर सिकाउँदैन। सबैभन्दा पहिलो कुरो उसको फिजिकल इक्जाम गर्छ, फिजिकल इक्जाम गर्छ कि यो मान्छे शरीरमा ठिक छ या छैन। जब शरीरमा ठिक हुन्छ दोस्रो कुरा गर्छ। त्यो ट्रेनिङले के भन्छ भने दोस्रो कुरो चाहिँ यो मान्छे डिसिप्लिन, अनुशासित छ कि छैन भनेर जाँच गर्छ। अनुशासित भन्दाखेरि हामी भित्रको एउटा व्यक्तिलाई देखाउँछ। सैनिकले एउटा सोल्जर, एउटा सिपाही, परमप्रभुको वचनले के भन्छ? हामी चाहिँ परमप्रभुको सिपाही चाहिँ हौँ। अनि हाम्रो जीवनको शारीरिक जाँच पछाडि हाम्रो भित्र भएको पर्सनको अनुशासन हुनुपर्छ। फिजिकल फिटनेस, त्यस पछाडि शारीरिक फिटनेसलाई के भन्छ नेपालीमा त्यति आएन मलाई। कतिको हामी तयारी छौँ, म हृदयमा स्पिरिचुअलमा हामी कतिको तयारी छौँ। त्यस पछाडि वेपन कसरी चलाउने, शत्रुहरूसँग कसरी युद्ध गर्ने। सी बजाउनुहोस् ल, सी बजाइदिनुहोस् ल, कसरी युद्ध गर्ने त्यो कुराहरू थाहा हुन्छ। हामी परमेश्वरको सिपाही हौँ भने शरीरमा तयारी हौँ, हाम्रो हृदयमा तयारी हौँ, तब हामी आजसम्म आउँदै गरेको सबै युद्धलाई जित्न सक्छौँ। आमेन भन्नुहोस्।